झन्डामा जाने अनि तेर्सो उता जाने, अनि ठिक्क टाइम सकिन्छ। हजुर, यतैबाट अनि तेर्सो पर पुगिन्छ, अनि सिराम सागमा भगमा पुगिन्छ अनि। हो।
अरे उहाँ गएपछि कोही काम नथाल्छ, बुद्धि नजोग्ने।
त्यहाँ छैन त्यहाँ। जानुपर्छ।
तल नि तल जानुहुने भने को को हुनुहुन्छ निस्किनु त?
लु म एकजना।
आमा पनि जानु।
हेर्ने जाने।
लु हिँड्नु त, को तल जाने गएर आउनुहोस्।
तल गएर जानु।
भेला पनि।
कहाँ छ?
देख्नुभयो? देखेको म पहिले पनि बसेको नि।
यहाँ।
होइन, ठुलो छ।
ठुलै छ बाटो त। अनि
पाती ल्याइदिएको छु सबैलाई।
कति सजिलो रहेछ।
दिनु पाती कसलाई दिनु?
त्यो अघिको भिडमा खाँदा र खाँद कस्तो सजिलो बाटो हुन्छ।
होइन, यतिको सहजै हो।
उता आउँदा उज्यालो देखिँदो रहेछ त, अनि उज्यालै नभए अलिकति त्यहाँ अँध्यारो हुँदो रहेछ।
धेरैजना भएर हो।
पैसा चाहिँ म टिपेर आउँछु त्यसो भए।
50 रुपियाँ छैन के?
ए।
अगाडि निक्लिने हो, त्यो अनुभव महसुस भयो।
गलेर हत्तु हुनुभयो।
कस्तो फिल भयो आज?
आनन्द, खुसी लाग्यो।
मजाले।
दिन पनि खुलेको छ, मन पनि त्यत्तिकै खुलेको छ।
रमाइलो भएको छ।
चौतारीमा बस्दा मिठो हावा आएको छ।
हो।
नेपालको झन्डा फरफराइरहेको छ।
राम्रो गरी फरफराएको छ।
अरू केही?
ठाउँ पनि राम्रो छ नि, कस्तो उच्च ठाउँमा कस्तो मजाको सबैतिर देखिने।
शीतल हावा, पानी खानै नपर्ने है।
यति मिठो चिसो हावा आयो। अक्सिजन हालौँ है, अक्सिजन हावा बोकिराखौँ।
यति राम्रो राम्रो तर कि अब यति राम्रो छ यहाँ। अनि यस्तो ठाउँमा छोडेर सबै तल खाडीमा जान्छन् हौ मान्छेहरू।
यो त बस्ती बसाउने ठाउँ रहेछ नि।
यति राम्रो यो हावा हेर्नु त कस्तो सर यति राम्रो, एकदम मिठो हावा होइन, मिठो हावा छ, एकदम अत्यधिक राम्रो छ।
यो स्वास्थ्यको लागि ठिक छ नि यो हावा। स्वास्थ्यको लागि ठिक छ, अत्यधिक राम्रो ठाउँ।
अत्यधिक राम्रो,
आयोजना भनेको एक वर्ष अगाडिदेखि हो होइन बुवा?
एक वर्ष अगाडिको हो हाम्रो यो योजना। बल्ल आज हाम्रो सफल भयो र मौसमले पनि हामीहरूलाई धेरै साथ दियो। अब जति हामीले सोचे जति मान्छे नि सबै उपस्थित भइयो। हामी यहाँ दीर्घ रोगीहरू।
कस्तो उपस्थिति चाहेको थियो र कस्तो भयो त अहिलेसम्मको रेकर्ड चाहिँ?
हामीले हामीसँग कन्ट्याक्टमा हुनुभएको सबैलाई, अब जस्तै सधैँ आइराख्नेलाई बोलाइन्छ नि त, अनि कन्ट्याक्टमा हुनुभएकोलाई चाहिँ सबैलाई बोलाएको थियौँ। अब कतिजना चाहिँ छुट्नु भएको छ र पनि तपाईँहरू आउनुभयो, यही ठुलो कुरा हो हाम्रो लागि चाहिँ, मेरो लागि पनि ठुलो कुरा, अनि तपाईँहरूलाई सबैको लागि।
सबैको लागि।
हामी जहिले औषधि सेवन गर्ने जतिजना हामी सबैजनालाई यहाँ उपस्थित गराउनु भएको छ। हामीलाई आज धेरै धेरै रमाइलो लागिराखेको छ र सधैँ सधैँ यस्तै गर्न पाए हुन्थ्यो जस्तो भएको थियो, तर अब यस्तो बजेटले भ्याउँदैन, त्यो कारणले हामीलाई धेरै राम्रो लागेको छ,
खुसी छौँ भन्नु पर्यो।
भन तिमी
मौसमले पनि अहिलेसम्म अब साथ दिएकै छ होइन।
कहाँदेखि चाहिँ तिमीले यसरी सेवा गर्दै गर्दै हाम्रो ठाउँमा आइपुग्यौ भन?
उहाँको त अब
म त जन्मेको त इलाममा हो बुवा, काम गरेको चाहिँ थुप्रै वर्ष भयो, तर यसरी घुम्ने मौका चाहिँ मैले पनि पहिलोपटक नै पाएको तपाईँहरूसँग। अरू पेसेन्टसँग अब यसरी घुम्न पाइँदैन नि त।
होइन, यो
अनि मेरो चाहिँ मनस्थिति चाहिँ कस्तो हो भने के अरे सबैजना अब दीर्घरोगी जतिजना हुनुहुन्छ नि, अब हामी औषधिले नै मात्रै बाँचेको होइन, उहाँहरूलाई चाहिँ कस्तो भने यो औषधि खाइकन पनि होइन सरल जिन्दगी हाँसेर जिउने कसरी भन्ने कुरा हामीले चाहिँ दिमागमा आइराख्ने हुन्थ्यो होइन। त्यही भएर अनि आज चाहिँ घुम्न आएको भनौँ न,
अब
रमाइलो गर्न।
यसरी घुम्न आइयो।
यो एक नम्बरका जनताले कौशिलाको इतिहास रहने गरेको काम हो यो। अब यस्तो चाहिँ अब सबैले यो सोच पनि गर्न नसक्लान् होइन। सकेसम्म जहाँ जहाँ गए पनि
नारायण
हजुर
गर्नु भनेर हाम्रो चाहिँ हामी के अरे मेरो चाहिँ सुझाव त्यही हुन्छ।
हुन्छ।
उहाँले पठाउनु भएको सिफारिसमा पठाएको चाहिँ रेकर्ड उसले डक्टरहरूले ठिक्क निश्चित ठाउँमै पठाएको, निश्चित टाइममै भनेर भनेको छन्।
यहाँ।
एक अर्को कुरो अब फेरि यतिका योग्य मान्छे अथवा यतिका पढालेखेका सर्टिफिकेटवाला आउलान्, तर उहाँ जस्तो घर घर गएर जतिखेर बुढाबुढी बुढापाका जोसुकैलाई नघिनाइकन जोसुकैसँग ऊ मर्यादित भाषाले मर्यादित शब्दले बोलेर सेवा गर्ने चाहिँ हामी पाउँदैनौँ होला यो एकदम।
हाम्रो एक दिने भ्रमण आठराई गाउँपालिका 2 नम्बरमा रहेको झाँक्री गुफामा समाप्त भइसकेको छ। र हाम्रो आजको उद्देश्य चाहिँ कस्तो थियो भने दीर्घरोगी बिरामीहरू जुन हुनुहुन्छ, जहिले हाम्रो सामुदायिक स्वास्थ्यमा आइराख्नु भएको पेसेन्टहरूलाई चाहिँ हामीले फोकस गरेर बोलाएको थियौँ र सबैजना उपस्थित भइदिनु भयो। अनि यस पिकनिकमा सहभागी भएर सबैले मनोरञ्जन पनि लिनुभयो, साथै एकअर्कासँग दुःख सुख रमाइलो बाँड्ने मौका पनि पाउनुभयो होला भन्दै मेरो आजको दिन यही अन्त्य गर्छु। बाई बाई, मेरो भिडियो हेरिदिनु होला।